शुद्ध हुन्छ, पवित्र हुन्छ। अनि पवित्र हातले गरेको कामले अरूको के हुन्छ? कल्याण हुन्छ, अरूको उद्धार हुन्छ। भक्त भगवानको। 10 वर्ष अगाडि हाम्रो यहाँ लगभग अहिले 10.5 वर्ष, 11 वर्ष भयो, वीरबहादुर हाम्रो यहाँ बाबुको घरमा गौमाता प्रकट भइछन्। बिहान यहाँ मलाई दर्शन गर्न आउने क्रममा स्वामीजी हाम्रो गाई ब्याएकी छन्, परन्तु गाईको बाछीको निधारमा घाउ छ, डाक्टर बोलाएर उपचार गर्नुपर्छ होला, दुई दिन गएर एकपल्ट भेटिदिन पाए हुन्थ्यो भनेपछि म गएर हेरेँ। अनि गौमाता मेरो लागि प्रकट भएकी छिन्। उनलाई तुरन्तै 11 दिन पुगेपछि मेरो आश्रममा पठाइदेऊ भनेको। दसैँ दिन गर्ने बाछी यहाँ दौडन आइन्। त्यसपछि मैले मेरो हातमा मेरो बिस्तारामा राखेर त्यो बाछीलाई हुर्काएँ। अहिले 10 वर्ष भयो, 7 महिनामा उनले बच्चा लिइन्, 11 महिनामा बिहाइन्। यो संसारमा यस्तो रिकर्ड कहीँ पनि छैन। र अहिले 10 वर्षसम्म त्यसैको दुध खाएर होला है म यस्तो मोटो घाटो भएको। भक्त भगवानको अहिले पनि बिहाएकी छन्, गणेशजी प्रकट भएको छ। कुनै गौमाताको सत्कृपाले समस्त मेरा कार्यहरू पूर्ण भएका छन्। म जे कार्यको आरम्भ गर्दाखेरि पनि मैले गौमाताको पुकार गर्छु। म कहीँ जाँदाखेरि पनि गौमाताको पुकार गर्छु, जाँदाखेरि पनि दर्शन गर्छु, आउँदाखेरि पनि दर्शन गर्छु। प्रत्येक दिन मलाई बनाएको प्रसादको आधा अंश, 3 भागको 1 अंश मैले गौमातालाई खुवाउँछु अनि बल्ल मैले खान्छु। हजुरहरूले पनि गौमाताको नाममा दैनिक दिन सेवा सत्कार गर्ने तपाईँहरूको अन्तर्हृदयमा भाव प्रकट भइरहोस्। तपाईँहरूले गरिरहनु भएको छ। कुनै गौमाताका प्रतापले हाम्रो पूर्वको बिर्तामोडमा अनि हेटौँडामा अनि पोखरामा, जोमसोम मुक्तिनाथमा लगायत हाम्रो बुटोलमा अनि हाम्रो गुरुकुल साथमा चाहिँ बर्दियामा अनि धनगढीमा सबै ठाउँमा यहाँभन्दा ठुल्ठुलो धामहरू अहिले बनिरहेका छन्। यो त हामीले आरम्भ गरियो, जग्गा छोटो भयो, योजना पनि केही पनि भएन। मनमा जे आयो त्यही गर्ने, मनमा जे आयो त्यही बनाउने, दुई चार रुपियाँ आउँदै गर्छ, बनाउँदै गर्छ। त्यति सिस्टमेटिक वैज्ञानिक तरिकाले बनाउन सकिएन। यहाँ बस्दाखेरि तपाईँहरूलाई त्यति आनन्द भएको छैन। त्यो पनि अर्कै हिसाबले बनाउन पाएको भए तपाईँहरूलाई शीतल हुन्थ्यो होला। भगवान्को सत्कृपाले अब अन्य स्थानमा जहाँ जहाँ जे जे बनिरहेका छन् ती विधिवत रूपमा वैज्ञानिक हिसाबले अहिलेको आधुनिक स्ट्रक्चरमा बनिरहेका छन्। परमात्माको सत्कृपाले ती सबै स्थानमा भक्तहरूको सेवाको लागि सदा सत्कार्यहरू चलिरहेको छ। त्यो सबै तपाईँहरूको प्रेरणा, सत्प्रेरणा, सत्कृपा हो। आजको हाम्रो कार्यक्रममा हाम्रो नारायण बाबु आएर कार्यक्रमको राम्रो शोभा बढाउनु भएको छ। अनि हाम्री नानीहरू, गीत गाउने नानीहरू चकचकेको छ। उनीहरूको माइक नै, तिमीहरूको माइक चाहिँ यो नानी हो, यहाँ पैसा पाइँदैन, मैले कहाँबाट पैसा दिने, तिमीहरू आएर तिमीहरू राम्रो गीत गाएर मेरा भक्तहरूलाई खुसी बनाइदिनुपर्छ भन्छु। यो खुसी मानेर हाम्रो सपना बेटा अनि थापा नानी अनि हाम्रो दुर्गा आउनुभएको छ। कल्पना आउँदैछन्, कल्पना आएर एउटा दुईटा गीत गाएर जान्छन्। अब हाम्रो यो आज तपाईँहरू जति सक्नुहुन्छ नाच्ने, गाउने, रमाइलो गर्ने, आजबाट तिजको आरम्भ गर्ने र यो तिजलाई हामीले अलिकति सांस्कृतिक हिसाबमा मनाउनुपर्छ। हाम्रो संस्कृतिभन्दा अलग गयो भने तिज राम्रो हुँदैन। तपाईँहरूले अन्त अन्त कुनै रेस्टुरेन्टमा, होटलमा गएर सेलिब्रेसन मनाउनुहोस्, त्यसमा केही छैन। परन्तु यो तिजको लागि जो तपाईँहरूले तिजको टपिक राखेर जो सेलिब्रेसन गर्नुहुन्छ, उत्सव मनाउनुहुन्छ नि, यसमा मांस मदिराहरू यथासम्भव प्रयोग नगर्नुहोस्। अब खाँदै नखा भन्न त मैले मिलेन, मानव अधिकार होइन वडा अध्यक्ष बाबु, कसैलाई निषेध गर्न त मिलेन, तर अब नखानुहोस्, त्यस्तो सेलिब्रेसन नराख्नुहोस् भन्नु पऱ्यो। त्यो तपाईँलाई राम्रो गर्दैन। 40 वर्षसम्म त चोरी फोरी होला, 41 वर्ष लागेपछि अलिक समस्या गर्दैन। भगवानको जो नाच्छ, जो गाउँछ, त्यो मान्छे कहिले दुखी पनि हुँदैन, वृद्ध पनि हुँदैन। अनि बस्दाखेरि सिधा बस्ने, हिँड्दाखेरि सिधा हिँड्ने, सुत्दाखेरि सिधा सुत्ने, बोल्दाखेरि मुस्कुराएर बोल्ने, भगवानको मन्दिरमा आएर नाच गान गर्ने, अनि जीवन मङ्गलमय आनन्दमय हुन्छ। आज मैले जति चेलीहरूलाई हाम्रो यहाँ श्रावणको महोत्सवमा जति चेलीबेटीहरूलाई आमा समूहहरूलाई आह्वान गऱ्यौँ, अब उहाँहरूलाई हामीले त्यतिखेर निमन्त्रणा दिएका थियौँ र अन्य धार्मिक सङ्घ संस्थाको चेलीहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ। जति आउन सक्नुभयो आज आउनुभयो, आउन नसके पनि फेरि अब अर्को सालमा सालै पछि भइरहन्छ र जुन दिन आए पनि यहाँ दर खान पाइराखिन्छ। अब आज आउन पाइएन भनेर भोलि फेरि दर खान पाइएन भन्नु पर्दैन। तपाईँहरूको फुर्सदले जुन दिन आउन मन लाग्छ आउने। यहाँ लिएको एउटा सानो बदामको दाना पनि तपाईँहरूको निमित्त दर नै हो, प्रसाद नै हो।
अमृत नै हो। मन्दिरमा आएर भगवत दर्शन, भगवानको मूर्तिको दर्शन, भगवानको दर्शन गर्दा शिर उपरान्त पाउ उपरान्त शिरसम्म भगवानको दर्शन गर्नुपर्छ अनि टीका चन्दन लगाउनुपर्छ र भगवानको कुनै न कुनै प्रसाद मन्दिरमा आएपछि भगवानको कुनै न कुनै प्रसाद तपाईँहरूले ग्रहण गर्नुपर्छ। त्यति गर्नुभयो भने भगवान के हुनुहुन्छ, तपाईँहरूसँग प्रसन्न हुनुहुन्छ। गौमाताको, समस्त नारीहरूको, भक्तहरू भगवानको हर हर महादेव जपतै जाउँ। एउटा भजन गाउनु पर्यो नि, अनि बल्ल तिजको कति आत्तिएका हुन्, आत्तिएर मात्तिने काम नगर्नु न, होइन? पहिला एउटा भजन गाउनु पर्यो, त्यसपछि बल्ल तिजको गाउनु पर्यो, होइन? सबले भन है, हर हर महादेव जपतै जाउँ, हर हर महादेव जपतै जाउँ, पवित्र पावन मुक्ति धाम, पवित्र पावन मुक्ति धाम, हर हर महादेव जपतै जाउँ, पवित्र पावन मुक्ति धाम, पवित्र पावन मुक्ति धाम, गौ माता नाम जपतै जाउँ, पवित्र पावन मुक्ति धाम, पवित्र पावन मुक्ति धाम। पैसा पाएपछि त मलाई बस्नु मन लाग्यो, जाम जाम जाम, कति पैसा हराउँछ भन्ने चिन्ता पनि होइन, कसैले अरूले पैसा लैजान्छ भन्ने चिन्ता पनि, जाम जाम त्यो हिनम हिनम भयो। अनि त्यतिखेर पिपल गढी पाइन्थ्यो, एउटा सानो सानो पिपल गढी पाइन्थ्यो, त्यो पिपल गढी किनेर खानुको लागि। अनि त नाचेको छु, नाच्न ध्यानै छैन, त्यो पैसा हराउँछ भन्ने ध्यान आइहाल्यो। यस्तो हुन्थ्यो होइन, सानो सानो बच्चामा त्यो बेलाको रमाइलो आनन्द, त्यो बेलाको एउटा आराधना, त्यो प्रेम सद्भावहरू कहाँ पाइन्छ होइन? अब अहिले तपाईँहरूको जुन छ नि लगभग 15-20 वर्षपछि तपाईँहरूले यो पाउनुहुन्न। जुन बेलामा समयभन्दा अगाडि पनि के हुँदैन, समयभन्दा पछाडि पनि के हुँदैन। जो समय आएको छ त्यो समयलाई समातेर पक्रेर काम गरिसक्यो भने मान्छेको जीवनमा आनन्द पनि आउँछ, ईश्वरको भक्ति पनि प्रकट हुन्छ अनि कर्म पनि सफल हुन्छ। भक्तहरू भगवानको अब के गाउने यो जीवनमा? एउटा गीत सम्झेछु है मैले। त्यस्तै हो कि यो म पनि म्युजिक नभई त कलाकार हो नि, म पनि सानो थिइनँ, स्टेज कलाकार हो म पनि सानोमा त्यस्तो ठुल्ठुलो प्रोग्रामहरू गरिहाल्थ्यौँ हामीहरूले होइन। शिरफुला लाएकी मुक्तिनाथमा ढल्केकी, शिरफुला लाएकी मुक्तिनाथमा ढल्केकी, हे हाम्री चेली नानु त जति हेरे त्यति राम्री, शिरफुला लाएकी मैदानमा ढल्केकी, शिरफुला लाएकी मुक्तिनाथमा ढल्केकी, हाम्री सानो पियारी जति हेरे त्यति राम्री, हाम्री सानो पियारी जति हेरे त्यति राम्री, हाम्री सानो पियारी जति हेरे त्यति राम्री। शिरफुला लाएकी मैदानमा ढल्केकी, शिरफुला लाएकी मैदानमा ढल्केकी, मेरी बहिनी पियारी जति हेरे त्यति राम्री, मेरी बहिनी पियारी जति हेरे त्यति, मेरी बहिनी पियारी जति हेरे त्यति राम्री हो, मेरी बहिनी पियारी जति हेरे त्यति राम्री। मुक्तिनाथ भगवानको। अब के गाउने होला सिकाइदियो भनेर नारायण बाबु, अहिले मोरङ गीत के हो एउटा सिकाउनु मलाई।
अब अर्को गाउँ है, एउटा गाएर अनि विराम गर्ने है। ए टिचरको कस्तो गाउँदै आउँदैन हो, भित्रबाट आउला आउला जस्तो हुन्छ, मुखमा गाएकै छैन त कहाँ आउँछ भन्ने कि होइन, अभ्यास हुनुपर्छ नि। बर्खा बाँधी लिन आउँथे भन्थे मलाई, हो बर्खा बाँधी लिन आउँथे। तिजको खाजा मिठो आलु गोली आमाले, तिजको खाजा मिठो आलु गोली आमाले, बर्खा चेली लिन आउँथे भन्थे मामाले, बर्खा चेली लिन आउँथे भन्थे, बर्खा चेली लिन आउँथे भन्थे मामा, बर्खा चेली लिन भन्थे मामाले, बर्खा चेली लिन आउँथे भन्थे मामाले। अर्को सिकाउनु बाबु एउटा। फोन आउँछ भनेर मोबाइलमा बसेको, फोन आउँछ भनेर मोबाइलमा बसेको, किन गर्थे फोन मलाई मेरा गुरुले, किन गर्थे फोन मलाई मेरा गुरुले, किन गर्थे फोन मलाई मेरा गुरु, किन गर्थे फोन मलाई मेरा गुरुले, फोन आउँछ भनेर फोनमा बसेको, फोन आउँछ भनेर वेट गरी बसेको, किन गर्थे मलाई फोन भरिया, किन गर्थे मलाई फोन भरिया, किन गर्थे गुरुले फोन भरिया, किन गर्थे गुरुले फोन भरिया, किन गर्थे गुरुले फोन भरिलाई। भक्त और भगवानको र समस्त हाम्रो वडाध्यक्ष बाबु आएर हाम्रो कार्यको शोभा बढाइदिनु भएको छ। उहाँको त्यो आफ्नै धाम हो। अनि हाम्रो समस्त समितिको साथीहरूले, पदाधिकारीहरूले मिठो मिठो प्रसाद बनाएर खुवाउने सङ्कल्प छ। तपाईँहरू सबैले लाइनबद्ध तरिकाले 3 बजेपछि प्रसाद खानुपर्छ। नन्दनगर टाढा टाढाबाट चेलीहरू आएका छन्, उहाँ बालबच्चाहरू पाल्छन् यिनीहरूले। तिनीहरूको पनि म माथि गए पनि तिनीहरूको सबै नाचगान माथि मैले हेर्न पाउँछु। सिसिटिभी छ, एकदम मैले जुम गरेर सबै हेर्छु। अनि त्यसलाई निकालेर फेरि मैले यहाँ उसमा हाम्रो प्रोजेक्टर छ नि, प्रोजेक्टरमा लगाउन पाइन्छ। तपाईँहरूको एउटा इतिहास हो। प्रत्येक वर्ष हामीले एउटा इतिहास रचिरहेका छौँ। हाँस्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, मिठो मिष्टान्न र प्रसाद बनाएर खाने। तपाईँहरूले यहाँ आएर खाएको प्रसादले तपाईँको शरीरलाई एक वर्षसम्म निरोगी बनाउनलाई औषधिको कार्य गरोस्। यही भगवानलाई वन्दनाको साथमा हरिओम तत्सत।
स्वामी नारायण, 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 स्वामी